यो हो सुदूरपूर्वी पहाडी जिल्ला पाँचथरको सुन्दर गाउँपालिका याङवरक गाउँपालिका। संघीय संरचना अनुरूप प्रदेश नम्बर 1 अन्तर्गत 14वटा जिल्लाहरू रहेका छन्। तिनै 14वटा जिल्लाभित्र पर्ने पाँचथर जिल्लामा रहेको याङवरक गाउँपालिका जिल्लाको उत्तर पूर्वमा अवस्थित रहेको छ। प्राकृतिक सुन्दरताले भरिपूर्ण यो गाउँपालिका साबिकका पाँचवटा गाविसलाई समेटेर बनाइएको हो। साबिकको च्याङथापु, फलैचा, ओयाम, नागी र थर्पु गाविसलाई समेटेर याङवरक गाउँपालिका बनाइएको हो। याङवरकको नामकरणको सन्दर्भमा जनश्रुति अनुसार प्राचीन समयमा मेदिबुङ देवीस्थान स्थित विशाल पोखरी थियो। सो पोखरीमा देवीदेवता खेल्ने नुहाउने गरेको हुँदा त्यसलाई माङवरक पनि भन्ने गरिन्थ्यो। कालान्तरमा देवीदेवता नुहाउने पोखरी तत्कालीन राजाहरूले पत्ता लगाए र उनीहरूले यस पोखरीमा नुहाउने, पूजाआजा गर्ने, फुलपाती भेटी चढाउने गर्दथे। यस पोखरीमा राजाहरू खेल्ने र नुहाउने गरेको हुँदा यस पोखरीलाई हाँगोरक पनि भनियो। धेरै समयपछि यही ठाउँमा यावा साम्बा अर्थात् पुजारीद्वारा पूजाआजा गर्दा पोखरीमा भेटी पैसा भेटियो। यस पोखरीमा पैसा भेटिएको हुँदा याङवरक नामकरण गरिएको हो। याङवरक गाउँपालिकाको सिमाना हेर्ने हो भने छिमेकी मुलुक भारतसँग समेत सिमाना जोडिएको छ। यस गाउँपालिकाको भौगोलिक अवस्थिति समुद्र सतहबाट 609 मिटर उचाइ याङवरक 4 खाल्डे नागीदेखि 4575 मिटर उचाइ याङवरक 2 फलैचाको चुचुरोसम्म फैलिएको छ। यस गाउँपालिकाको 2078 को प्रारम्भिक जनगणना अनुसार 16,228 जनसङ्ख्या रहेको छ। यस गाउँपालिकामा लिम्बू, राई, गुरुङ, शेर्पा, तामाङ, नेवार, छेत्री, बाहुन, सुनवार लगायतका जातजातिहरूको बसोबास रहेको पाइन्छ। यी जातजातिहरूको आफ्नै धर्म, संस्कृति र रीतिरिवाज परम्परा रहेको छ। याङवरक गाउँपालिका ऐतिहासिक, पर्यटकीय, धार्मिक स्थलको रूपमा समेत उत्तिकै परिचित छ। संघीय संरचना अनुरूप ऐतिहासिक रूपमा पहिलोपल्ट निर्वाचित भएका जनप्रतिनिधिहरूले यस गाउँपालिकामा विकास निर्माणको काममा समेत उल्लेख्य रूपमा काम गरेको पाइन्छ। यस गाउँपालिकाले भौतिक पूर्वाधार तथा अन्य सामाजिक विकासमा समेत उत्तिकै फड्को मारेको देखिन्छ। याङवरक गाउँपालिकाको आफ्नै सुविधा सम्पन्न प्रशासकीय भवन निर्माणको अन्तिम चरणमा रहेको छ।
पालिकाको सबै वडाहरूमा भवन निर्माण भइसकेका छन्। वडा नम्बर 2, वडा नम्बर 3 र 5 को भवन नयाँ निर्माण गरिएको छ भने बाँकी अन्य 4वटा वडाको आफ्नै भवन रहेको थियो। यस्तै याङवरकका विभिन्न वडाहरूमा बर्थिङ सेन्टर निर्माण गरिएको, आधारभूत स्वास्थ्य संस्था हेटीधारा निर्माण गरिएको, 6वटा खोप केन्द्रको भवन निर्माण गरिएको, याङवरक 4मा सामुदायिक भवन निर्माण गरिएको छ। यसैगरी वडा नम्बर 6मा ज्येष्ठ नागरिक युवा आश्रम, 3वटा कृषि सङ्कलन केन्द्र भवन निर्माण, 10वटा विद्यालयहरूको भवन निर्माण र अन्य विद्यालयहरूको भवन मर्मत गरिएको छ। स्थानीय तहको स्थापना पश्चात 5 वर्षको दौरानमा याङवरक गाउँपालिकामा विकास निर्माणको कामले फड्को मारेको बताउनुहुन्छ याङवरक गाउँपालिका अध्यक्ष लेखनाथ घिमिरे।
हामीले याङवरक गाउँपालिकामा पहिलो त प्रमुख रूपमा हामीले याङवरक गाउँपालिकाको प्रशासनिक भवन हामीले चाहिँ निर्माण एकदम द्रुत गतिमा अब यो 5-6 महिना पछाडि सकिने अवस्थामा पुगेको छ। वार्ड नम्बर 2 र 5 मा हामीले प्रशासकीय भवन निर्माण गरी हाम्रो कामकाज त्यहीँबाट सुरु हामीले गरेका छौँ। आधारभूत स्वास्थ्य केन्द्रको 15 शैय्याको हस्पिटल हामीले हाम्रै उसमा चाहिँ यही थर्पुमा मेन बजारमै हामीले स्थापना गरेर हामीले त्यसलाई शिलान्यास गरी त्यसलाई हामीले अहिले ठेक्का प्रक्रिया गरी हाम्रो एकदम निर्माणाधीन अवस्थामा गएको छ। र हामीले सामुदायिक भवन यही थर्पु 4 मा हामीले एउटा सामुदायिक भवन पनि हामीले निर्माण गरेका छौँ। 10-12वटा विद्यालय हामीले एकदम द्रुत गतिमा बनाएर हामीले विद्यालयलाई हस्तान्तरण गरी त्यहाँबाट पठन पाठन हामीले सुरु गरेका छौँ। र खानेपानीतर्फ हामीले बजारमा एउटा बृहत खानेपानी योजना भनेर हामीले यो थर्पु बजारमा एउटा चाहिँ खानेपानीको व्यवस्था गरेका छौँ। र सिँचाइतर्फ हामीले 15वटा सिँचाइ हाम्रो सङ्घीय सरकार र प्रदेश सरकार, स्थानीय सरकार र स्विस सरकारको उसमा हामीले 15वटा सिँचाइ हामीले अहिले द्रुत गतिमा अगाडि बढेका छौँ र 4वटा सिँचाइ ठुल्ठुला सिँचाइ योजनाहरू हामीले सम्पन्न गरिसकेको अवस्था छ। र हामीले यसरी समग्र रूपमा विकास निर्माणको हामीले गतिलाई हेर्दाखेरि बाटोले सबै वार्डमा बाटोको सञ्जाल हामीले चाहिँ गरिसकेका छौँ र 53 नयाँ सडकहरू चाहिँ हामीले यस याङवरक गाउँपालिकामा ट्र्याक ओपन गरेर हामी अगाडि बढ्यौँ भने 70वटा सडकहरूलाई स्तरोन्नति गर्ने काम गऱ्यौँ र सबै हाम्रो याङवरक गाउँपालिकामा सबै वडामा हाम्रा सडकहरू सञ्जालहरू जोडिएर र एक अर्कामा अन्तरपालिका जोड्ने सडक पनि हामीले निर्माण गरेको अवस्था छ। र हामीले 80 किमी जतिको चाहिँ एउटा डिपिआर हामीले गरेर त्यसलाई सम्पूर्ण कागजातहरू हामीले चाहिँ नि सङ्घीय सरकार, प्रदेश सरकारमा हामीले चाहिँ पठाइसकेको अवस्था छ। याङवरक 5 मा हामीले मल्टी पर्पोज कभर्ड हलको समेत ठेक्का प्रक्रियाबाट हामीले त्यसलाई शिलान्यास मान्य भौतिक पूर्व प्रधानमन्त्रीले गरिसक्नु भएको छ। यसरी समग्र गतिमा हामीले याङवरक गाउँपालिकालाई अगाडि बढाउने, विकास निर्माणलाई सहजता ल्याउने हामीले जुन हिसाबले लागि पर्यौँ, यही अवस्थामा हामीले दुईटा बिओपी स्थापना हामीले गरिसकेका छौँ। एउटा तोरीफुले बिओपी र एउटा चिया भन्ज्याङमा हाम्रो जुन नाका थियो त्यसमा चाहिँ बिओपी स्थापना गरेर भवन नै निर्माण गरेर हामीले त्यहाँ बिओपी स्थापना गरेको अवस्था र समग्र याङवरक गाउँपालिकामा शिक्षा, स्वास्थ्य लगायत खानेपानी, सिँचाइ सम्पूर्ण कुरामा हामी एक चित्त एक ढिक्का भएर सम्पूर्ण हाम्रो याङवरक गाउँपालिकाको टिम, हाम्रो जुन निर्वाचित जनप्रतिनिधि लागेको र हामीले यसलाई चाहिँ द्रुत गतिमा अगाडि बढाएको अवस्था छ।
यस गाउँपालिकामा राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम अन्तर्गत वडा नम्बर 1 मा विष्णु मावि र वडा नम्बर 6 गणेश माविमा 2वटा भवन निर्माण भएको छ। यस्तै चिवा भन्ज्याङमा होमस्टे निर्माण भएको, 2वटा बिओपी स्थापना भएको, 15वटा शैय्याको अस्पतालको भवन निर्माण कार्य सुरुवात भएको, सांस्कृतिक भवन तथा मठ मन्दिरहरूको निर्माण तथा मर्मत भएको, लामपोखरी भवन मर्मत पूरा भएको, याङवरक गाउँपालिकाको गौरवको रूपमा रहेको मल्टिपर्पज कभर्ड हल निर्माण कार्य सुरुवात भएको छ। याङवरक गाउँपालिका वडा नम्बर 2 बेतेनीमा बर्थिङ सेन्टर निर्माण गरिएको छ।
5 वर्षको दौरानमा याङवरक गाउँपालिकामा गठित न्यायिक समितिले गरेको प्रगति विवरण तथा योजना तर्जुमा प्रक्रिया र समग्र विकास निर्माणको विषयमा जानकारी गराउँदै याङवरक गाउँपालिकाका उपाध्यक्ष तथा न्यायिक समिति संयोजक कमल कुमारी योङहाङ।
जम्मा हामीले पाँचौं वर्षसम्म आउँदाखेरि 6वटै वडामा मेलमिलाप केन्द्रको व्यवस्था गरिएको छ। त्यहाँनिर हामीले दराजहरूको व्यवस्था गरेछ, फर्निचरहरूको व्यवस्था गरेछन्, त्यहाँ जिन्से अन्य जिन्सहरू पनि व्यवस्था गरेर सबै 6वटा वडामा चाहिँ हामीले त्यहाँ वडाध्यक्षको संयोजकतामा सचिव, त्यहाँको सचिव चाहिँ सदस्य सचिव रहने गरेर 5जना मेलमिलापकर्ताहरूको व्यवस्था गरेर वडा 6वटै वडामा मेलमिलाप कर्ताहरूको त्यहाँनिर मेलमिलाप गर्ने वातावरणको सिर्जना गरेको छौँ भने याङवरक गाउँपालिकामा मेलमिलाप गर्न आउँदाखेरि न्यायिक समितिमा न्याय माग्न आउनेहरूको तत्कालीन उनीहरूको घरमा फर्किने अवस्था भएन भने हामीले अल्पकालीन सुरक्षाको लागि उहाँहरूलाई खाने, बस्ने, सुत्ने हामीले कार्यविधि बनाएर चाहिँ नि उहाँहरूलाई चाहिँ दुई ठाउँमा च्याङथापु वार्ड नम्बर 1 मा एउटा गरेको छौँ भने थर्पु वार्ड नम्बर 4 मा व्यवस्था गरेका छौँ। बजेट तर्जुमा समिति उपाध्यक्षको संयोजकतामा नेपालको संविधानले व्यवस्था गरे अनुसार गठन गरिएको छ। जस अन्तर्गत याङवरक गाउँपालिकामा जम्मा 7वटा चरणहरूमा चाहिँ हामी बजेट तर्जुमा गर्ने गर्दछौँ। जस अन्तर्गत म सबै यो विषयमा चाहिँ 7वटा चरणभित्र रहेर बजेट तर्जुमा गरिरहँदाखेरि बेस लेभलमा गएर चाहिँ योजनाहरू छनौट गरिन्छ। त्यस पछाडि कार्यपालिका हुँदै गाउँसभा गरेर चाहिँ हामी बजेट तर्जुमा गर्ने गरेछौँ। तर बजेटभित्र चाहिँ कस्तो खालका बजेटहरू चाहिँ तर्जुमा गरिरहेछौँ त भन्ने सन्दर्भमा चाहिँ म यहाँ जोड्न चाहन्छु कि विशेष गरेर बजेट तर्जुमा गर्दाखेरि हामी जनतासँग दैनिक उपभोग गर्ने दैनिक आवश्यकतालाई चाहिँ नि बेसिक आधार लिएर चाहिँ हामीले यो बजेट तर्जुमा गर्ने गरेछौँ। प्रत्यक्ष रूपमा जनताहरूसँग चाहिँ सरोकारसँग चाहिँ जोडिएका कुराहरूलाई चाहिँ प्राथमिकता दिएर हामी बजेट तर्जुमा गर्ने गर्दछौँ। हामीले चाहिँ याङवरक गाउँपालिकाले चाहिँ आन्तरिक राजस्व सङ्कलन गर्दाखेरि जनताहरूसँग चाहिँ प्रत्यक्ष रूपमा जनताहरूसँग जोडिएका, जनताहरूको समस्यासँग जोडिएका विषयलाई चाहिँ हामीले अलि उहाँहरूलाई चाहिँ आर्थिक हामीले न्यूनीकरणै राखेर गएका छौँ। आर्थिक विकास सँगसँगै हामी आन्तरिक राजस्वलाई पनि त्यसरी नै अगाडि बढाएर लाने भनेर अहिले हामीले आन्तरिक राजस्वले जनतासँग प्रत्यक्ष रूपमा जोडिएका विषयहरूलाई चाहिँ हामीले न्यूनीकरण गर्ने काम गरेका छौँ र कम राजस्वमा चाहिँ उहाँहरूलाई चाहिँ सानो दायरा राखेका छौँ भने हामीले आन्तरिक राजस्व पहिलो वर्ष हामीले 28 लाखसम्म सङ्कलन गर्न सकेका छौँ भने हामी यो अन्तिम वर्षमा चाहिँ 76 लाख चाहिँ आन्तरिक राजस्व सङ्कलन गर्न सफल भएका छौँ। भनेपछि मेरो विचारमा आन्तरिक राजस्व चाहिँ अत्यन्तै राम्रो उठेको अवस्था र जनताहरूले पनि इमान्दारीका साथ सहयोग गर्नुभएको छ।
यसैगरी याङवरक गाउँपालिकामा खानेपानीतर्फ याङवरक गाउँपालिका वडा नम्बर 4 को चिन्डे असिने बृहत खानेपानी आयोजना सम्पन्न भइसकेको छ। यसैगरी दाहालगाउँ खानेपानी योजना 2वटा सम्पन्न भएको, केराबारी लुम्बु ठोट्ने बृहत खानेपानी योजना सम्पन्न भएको, याङवरक 5 सिमले निगाने कामिटार इम्मङधारा याङसिबुङ बृहत खानेपानी आयोजना सम्पन्न भई आयोजना सञ्चालनमा आएको छ। यसैगरी वडा नम्बर 6 मा सालबोटे खानेपानी योजना सम्पन्न भएको, 20वटा साना ठूला खानेपानी योजना निर्माण तथा मर्मत भएको, 7वटा खानेपानी योजनाको डीपीआर सम्पन्न भएको, चिवा भन्ज्याङमा बीओपी स्थापनाका लागि खानेपानी निर्माण गरिएको, वासुङ खोला खानेपानी योजना, च्याङथापु खोलाखारी बृहत खानेपानी योजना सम्पन्न भएको छ। याङवरक गाउँपालिका वडा नम्बर 6 मा एउटा सिँचाइ योजना सञ्चालनमा आएको, 13वटा साना तथा ठूलो सिँचाइ योजना निर्माण तथा मर्मत भएको, साना सिँचाइ कार्यक्रम अन्तर्गत वडा नम्बर 6 र वडा नम्बर 3 मा 2वटा योजना गत आबदेखि नै सञ्चालनमा रहेको, यस चालु आबमा योजना सम्पन्न हुने सोही कार्यक्रम अन्तर्गत यस चालु आबमा नयाँ थप 8वटा सिँचाइ योजनाहरू सञ्चालन हुने भएका छन्। लघु जलविद्युततर्फ 6वटा लघु जलविद्युत मर्मत गरिएको, वडा नम्बर 1, 2 र 3 मा विद्युत मेन लाइन विस्तार भएको छ। यसैगरी यस याङवरक गाउँपालिकामा Arun Kabeli B1, Kabeli cascade 2, Rairang hydro, Ingwa hydro रहेका छन्। इङ्वा हाइड्रोले भने अहिले निर्माणको काम धमाधम गरिरहेको छ।
यसैगरी खेल मैदानतर्फ पालिका स्तरीय खेल मैदान बोझेधाराको डिपिआर सम्पन्न भई निर्माण कार्य भइरहेको, साना तथा ठूला गरी 8वटा खेल मैदान निर्माण भएको छ। यसैगरी 53 किलोमिटर नयाँ सडक निर्माण भएको, 65 किलोमिटर सडकको स्तरोन्नति भएको, 80 किलोमिटर सडकको डिपिआर भएको, तिम्बु पोखरी सडक डिपिआर तथा निर्माण कार्य सुरुवात भएको, लामपोखरीमा सडक ट्र्याक पुगेको छ। गाउँपालिकाको संस्थागत विकासको निम्ति समेत पालिकाले उदाहरणीय र नमुनायोग्य काम गरेको छ।
हामीले यस याङवरक गाउँपालिकामा सेवा प्रवाहलाई व्यवस्थित गर्नका लागि, चुस्त दुरुस्त र प्रभावकारी बनाउनको लागि कुनै पनि किसिमको कसुर बाँकी राखेका छैनौँ। सबै वडामा डिजिटल सेवा प्रवाह भएको छ। त्यस्तै गरी हामीले हाम्रा सबै गाउँपालिकामा राजस्व सफ्टवेयर अनि घटना दर्ता र सामाजिक सुरक्षालाई अनलाइनबाट गर्ने हामीले योभन्दा अगाडि नै सुरुदेखि नै हामीले लागू गरेका छौँ र नेपालको सातौँ गाउँपालिका घटना दर्ता र सामाजिक सुरक्षामा अनलाइनबाट लागू गर्ने सातौँ गाउँपालिका पनि भएको छ। त्यसै गरी हामीले संस्थागत व्यवस्थाको लागि सबै वडामा वडा कार्यालयको भवनहरू व्यवस्था गरेका छौँ। गाउँपालिकाको प्रशासनिक भवन पनि निर्माणाधीन अवस्थामा रहेको छ। अब 2080 साल जेठ मसान्तभित्रमा सम्पन्न भई हाम्रो एकीकृत रूपमा चाहिँ गाउँपालिकाको प्रशासनिक भवनबाट सेवा प्रवाह हुँदै गइरहेको छ, हुन आँटेको छ। त्यसै गरी हामीले कर्मचारीहरू जनशक्तिहरू पनि लोकसेवा आयोगबाट, प्रदेश लोकसेवा आयोगबाट हामीले कर्मचारी माग गरी कर्मचारीहरू पनि लोकसेवा आयोगबाट प्राप्त भइरहेको छ। केही कर्मचारी आउन बाँकी हुनुहुन्छ र केही कर्मचारी, धेरै कर्मचारी आइसकेको छ। सबै वडामा सबै शाखामा कार्यरत कर्मचारीलाई कार्य विवरण दिएर कार्य सम्पादन सम्झौता गरेर उहाँ निजहरूलाई काममा खटाएको छ। निजहरूलाई एक्स्ट्रा समयमा काम गर्नुभएको समयको लागि भनेर गाउँपालिकाले थप सेवा सुविधाहरू पनि दिने व्यवस्था गरेको छ। अन्य गाउँपालिकाको भन्दा गाउँ कर्मचारीहरूलाई सेवाग्राही मैत्री बनाउनको लागि, उहाँ निजहरूले गर्नुभएको कार्य सम्पादनको मूल्याङ्कनको लागि थप बिमाको व्यवस्था लगायत अन्य केही सुविधाहरू, थप सेवा सुविधा पनि दिने गरेको छ। र सेवा प्रवाहका लागि आवश्यक ऐन कानुनहरू गाउँपालिकाले जम्मा जम्मी 49वटा ऐन कानुनहरू, 9वटा ऐन अनि 5वटा नियमावली र 35वटा कार्यविधि मापदण्ड गरी जम्मा जम्मी 49वटा ऐन कानुनहरू तर्जुमा गरेको छ। त्यसै गरी हामीले यो गाउँपालिकाले सुशासनको क्षेत्रमा पनि धेरै नै गरेको जस्तो लाग्छ। जस्तै उदाहरणको लागि हामीले गाउँपालिकाले मासिक रूपमा गरेका काम क्रियाकलापहरू, आय व्यय विवरणहरू मासिक रूपमा हामी सार्वजनिक गर्ने गरेका छौँ गाउँपालिकाको वेबसाइट फेसबुकहरूबाट। त्यसै गरी चौमासिक आय व्ययको विवरणसहितको रिपोर्ट हामी चौमासिक रूपमा कार्यपालिकामा पेस गर्ने र सम्बन्धित निकायमा अर्थ मन्त्रालय, राष्ट्रिय पाकिस्तान वित्त आयोग लगायत प्रदेश लेखा नियन्त्रण कार्यालय, कोष तथा लेखा नियन्त्रण कार्यालयहरूमा पनि हामी पठाउने गरेका छौँ। अनि त्यसै गरी हामीले यो आर्थिक वर्ष 77-78 को महालेखा परीक्षक कार्यालयबाट भएको लेखा परीक्षण प्रतिवेदनमा, अन्तिम लेखा परीक्षण प्रतिवेदनमा नेपालकै सबैभन्दा कम बेरुजु कायम हुने पालिकाहरूमध्ये 5औं नम्बरमा यो याङवरक गाउँपालिका परेको छ। त्यसबाट पनि हामी सुशासनमा अग्रणी रूपमा भूमिका निर्वाह गरिरहेका छौँ भन्ने प्रश्न हुन जान्छ। त्यसै गरी हाम्रो राष्ट्रिय पाकिस्तान वित्त आयोगले गरेको आर्थिक वर्ष 77-78 को कार्य सम्पादन मूल्याङ्कनमा पनि एक नम्बर प्रदेशको गाउँपालिकाहरूमध्ये प्रथम गाउँपालिका हुन सफल भएको छ। अनि हामीले योजनाहरू कार्यान्वयन गर्ने क्रममा 10 लाखभन्दा माथिका सम्पूर्ण योजनाहरू ठेक्का प्रणालीबाट, त्यो पनि अनलाइन प्रणालीबाट, ई-बिडिङ सिस्टमबाट मात्रै गर्ने गरेका छौँ। 10 लाखभन्दा कमका योजनाहरू सबै हामी टोल विकास संस्थाहरूबाट, हामी उपभोक्ता समितिबाट कुनै पनि योजनाहरू कार्यान्वयन गर्दैनौँ। टोल विकास संस्था, स्थायी प्रकृतिको संस्थाहरूबाट मात्रै योजनाहरू कार्यान्वयन गर्ने गरेका छौँ। प्रत्येक वडामा साइट इन्चार्जहरू, प्राविधिकहरू व्यवस्था गरिएको छौँ। त्यसै गरी हामीले गाउँपालिकाबाट पास भएका नीति कार्यक्रम योजनाहरू रेडबुक मार्फत प्रकाशित गर्ने गरेका छौँ र सर्वसाधारण, सरकारवाला, शिक्षक, नारी समाज, बुद्धिजीवी, राजनीतिक दल सबैलाई हामीले सार्वजनिक गर्ने गरेका छौँ, वितरण गर्ने गरेका छौँ। कार्यपालिका तथा सभाको निर्णयहरू हामी वेबसाइट तथा फेसबुकबाट सार्वजनिक गर्ने गरेका छौँ। सामाजिक सुरक्षा भत्ता प्राप्त गर्ने लाभग्राही, सामाजिक सुरक्षा भत्ता प्राप्त गर्ने लाभग्राहीहरूको विवरण पनि हामी फेसबुक मार्फत र वेबसाइट मार्फत सार्वजनिक गर्ने गरेका छौँ। त्यसै गरी हामीले वार्षिक रूपमा, चौमासिक रूपमा सार्वजनिक सुनवाईहरू, सामाजिक परीक्षणहरू पनि गाउँपालिकाले गर्ने गरेका छ। स्थानीय तहको संस्थागत क्षमता स्वमूल्याङ्कन, लिजाको मूल्याङ्कनमा आर्थिक वर्ष 76-77 मा 66 अङ्क र आर्थिक वर्ष 77-78 मा 79 अङ्क प्राप्त गरेर पाँचथरकै पहिलो गाउँपालिका बन्न सफल भएको छ। त्यसै गरी हामीले कर्मचारी नियुक्ति गर्दाखेरि, हामीले करारमा कर्मचारी नियुक्ति गर्दाखेरि एकदमै प्रतिस्पर्धात्मक रूपमा नियुक्ति गर्नको लागि आवश्यक कार्यविधि तर्जुमा गरेर विज्ञापन प्रकाशित गरेर कर्मचारीहरू पनि हामीले आवश्यक कर्मचारीहरू पनि प्रतिस्पर्धात्मक रूपमा हामीले नियुक्ति गर्ने गरेका छौँ।
धार्मिक स्थलहरूमा जानका लागि सिँढीमार्ग निर्माण गरिएको, मठ मन्दिर तथा पोखरी निर्माण तथा घेराबारा गरिएको, काठेपुल तथा विद्युतीय पोल मर्मत तथा निर्माण गरिएको, फुटकर पाई तथा तारजाली जस्तापाता वितरण गरिएको छ। याङवरक गाउँपालिकाको गौरव नेपालको साथै पाँचथर जिल्लाको पूर्ण अनलाइन व्यक्तिगत घटना दर्ता गाउँपालिका घोषणा भएको, गाउँपालिकामा 6वटै वडा कार्यालयमा स्वास्थ्य संस्थाहरू र 6वटा मावि, 8वटा निमावि र 7वटा प्राविमा ई हाजिरीको व्यवस्था भएको छ। गाउँपालिकाको कार्यालयमा डिजिटल सूचना पार्टी तथा डिजिटल नागरिकको बडापत्रको व्यवस्था भएको, कर्मचारीहरूको क्षमता विकासको लागि तालिम सञ्चालन गरिएको, गाउँपालिकाको सुरक्षालाई मध्यनजर गर्दै कार्यालय परिसर र थर्पु बजारमा सीसी क्यामेराको व्यवस्था गरिएको, कार्यालयबाट प्रवाह हुने सेवा प्रवाहलाई प्रभावकारी बनाउनका लागि विद्युतीय प्रणालीहरूको व्यवस्था गरिएको, यस पालिकाभित्र घरधुरी सर्वेक्षण गरी वस्तुगत विवरण र एकीकृत 5 वर्षे आवधिक योजना तयार गरिएको, राजस्व प्रशासनलाई प्रभावकारी बनाउन विद्युतीय प्रणालीको व्यवस्था गरिएको छ। योजनाको कामलाई छिटो छरितो बनाउन विद्युतीय प्रणालीको प्रयोग गरिएको, गाउँपालिकाबाट हुने सेवा प्रवाहलाई विद्युतीय प्रणालीबाट हुन थालेको छ। सबै वडा स्वास्थ्य संस्था र केही विद्यालयहरूमा इन्टरनेट पुगिसकेको, स्वास्थ्यतर्फ सबै स्वास्थ्य संस्थाहरूमा बर्थिङ सेन्टरको व्यवस्था गरिएको, 2वटा स्वास्थ्य संस्थामा ल्याब सेवाको स्थापना गरिएको, ग्रामीण भिडियो एक्सरे सेवाको सुरुवात भएको छ। गाउँपालिकाको वडाहरूमा पनि द्रुत गतिमा विकास भइरहेको छ।
याङवरक गाउँपालिका अन्तर्गत यो 1 नम्बर वडामा साबिक यसलाई चाहिँ च्याङथापु गाविस भनिन्छ र यो गाविसमा हामी आउनुभन्दा अगाडि मोटर बाटोको सञ्जालहरू केही पनि थिएन। मध्यपहाडी लोकमार्गले बाटोको ट्र्याक ओपन मात्र गरेको थियो र बाटोको पहुँच अहिले हामीले मोटर बाटोको पहुँच प्रत्येक वडाहरूमा पुर्याएका छौँ। हामीले याङवरक गाउँपालिका 1 नम्बर वडालाई चाहिँ एक घर एक धारा खानेपानीको आयोजना सञ्चालनमा नीति तय गरेका थियो। अनि विद्युतको हकमा हामीले केन्द्रीय प्रसारणको लाइनहरू प्रत्येक वडामा अहिले पनि पोलिङको काम भएको छ। मैले विद्युततर्फ यो भन्न चाहन्छु र हामीले त्यो सँगसँगै यो याङवरक गाउँपालिका 1 नम्बर वडा चाहिँ छिमेकी राष्ट्र भारत र सिक्किमको बोर्डर एरिया भएको हुनाले यसलाई बोर्डर सुरक्षाको आवश्यकता हुन्छ भनेर हामीले केन्द्रसम्मै पहल गरेर दुईवटा बेस क्याम्पहरू तोरीफुली बेस क्याम्प र चिवाभन्ज्याङ बेस क्याम्प को भवन पनि निर्माण गरिसकेको अवस्था छ। एउटा भवन बन्न बाँकी छ।
पञ्चायत व्यवस्था पछाडिदेखि यस 2 नम्बर वडाले चाहिँ वडा कार्यालय नपाइराखेको अवस्थामा हामीले 74 पछाडि चाहिँ आएर चाहिँ यहाँनिर एउटा वडा कार्यालय चाहिँ बनाएका छौँ। 1देखि साबिक 9सम्म चाहिँ बाटो अहिले चाहिँ गाडीहरू कुद्ने अवस्था छ। त्यसले गर्दाखेरि पनि यहाँका जनताहरूलाई चाहिँ सेवा सुविधा पुगिराखेको अवस्था छ। र पुलको विषयमा भन्नुपर्दा पुलको विषयमा हामीले 4-5वटा 5वटा जति पुल बनाइसकेका छौँ र बिचमा 2टा पुल बन्ने क्रममा छ। पर्यटनको क्षेत्रमा भन्ने हो भने एउटा सङ्गम परियोजनालाई पनि निकै राम्ररी अगाडि बढेको छ। त्यहाँ पर्यटनको कामहरू सुचारू भएको छ। त्यसले गर्दा पनि हामीले विभिन्न क्षेत्रबाट त्यहाँ पनि हामीले योजना ल्याइराखेका छौँ। र स्वास्थ्यको विषयमा भन्नुपर्दा एउटा स्वास्थ्य चौकी भवनमा हाम्रो अलैँचाको साबिक 9 बेतेनी भन्नेमा छ। त्यहाँनिर बर्थिङ सेन्टरको एउटा भवनहरू बन्ने क्रममा छ। त्यसले गर्दा खोप केन्द्रहरू हामीले चाहिँ खोप केन्द्र 3वटा बनाइसकेका छौँ। सामुदायिक खोप केन्द्र बनाएका छौँ। 3टा खोप केन्द्रहरू पनि चाहिँ अब सञ्चालनमा छ।
5 वर्षभित्र गरेका काम कार्यहरू हामीले याङवरक 3 को समग्रमा सबैभन्दा आवश्यकताहरू, पहिलो आवश्यकताहरू जनताको मागहरू चाहिँ सीमित बजेट, असीमित बजेटले चाहिँ चाहिँ धेरै असीमित जनताहरूको मागहरूलाई सम्बोधन गर्नुपर्ने कुराहरू थियो र त्यसमा प्रमुख विषय जनताहरूको अत्यन्तै धेरै माग चाहिँ सडकको रहेकोले गर्दाखेरि त्यहाँभित्र याङवरक 3 भित्र रहेका चाहिँ एकदम दुर्गम ठाउँहरू केही दुई चारवटा ठाउँहरू थिए, त्यो भित्र हामीले सडकहरू जोड्नको लागि हामीले ट्र्याकहरू चाहिँ ओपन गरिसकेका छौँ। र त्यसमा पहिलो कुरा हाम्रो पर्यटकीय क्षेत्र नै भनेर गुप्तेश्वर महादेव चाहिँ एकदमै प्रख्यात पाँचथरमै चिनिने एउटा गुप्तेश्वर महादेव एउटा मन्दिरभित्र सडक पुर्याउने काम वडाले लगायत गाउँपालिकालाई पहल गरेर त्यहाँ ट्र्याक पुर्याइसकेका छौँ। शिक्षामा प्रत्येक हाम्रो शिक्षाको स्तरमा आवश्यक भवनहरू गाउँपालिकालाई वडाकै सिफारिसबाट पहल गरेर शिक्षा क्षेत्रबाट हामीले आवश्यक भवनहरू पनि सम्पन्न गरेका छौँ। सबै शिक्षाहरूलाई चाहिँ अहिले एकरूपता बनाउनको लागि अलिक फरक रहनको लागि याङवरक 3मा सबै स्कुलहरूको भवनहरूलाई रङरोगन गरेर अलिक सफा शिक्षालाई त्यहाँनिर ध्यान दिएर राखेका छौँ। र सँगसँगै त्योभन्दा अर्को अकबरे पकेट क्षेत्र कार्यक्रम थियो, त्यो पनि मैले कार्यपालिकाका सम्पूर्ण साथीहरूलाई अनुरोध गरेर याङवरक 3मा अकबरे पकेट कार्यक्रम भित्र्याएको थिएँ। त्यो अहिले समग्रमा सम्पूर्ण कृषकहरूले त्यो चाहिँ एकदमै चाहिँ आर्थिक स्थितिमा चाहिँ ठुलो सहयोग र टेवा पुग्ने रहेछ भनेर त्यो अकबरे पकेट क्षेत्र अहिले सिङ्गो याङवरक 3का कृषकहरूले एकदमै उत्साहित भएर चाहिँ व्यक्तिगत रूपले पनि त्यो अकबरे पकेट क्षेत्र अहिले सुचारू गर्नुभएको छ।
हामी निर्वाचित भइसकेपछि हामीले यो 4 नम्बर एरियाभित्र हामी काम गरेको 4 नम्बरभित्र नाङ्गीसँग जोड्ने 5वटा, फालेलुङसँग जोड्ने 2टा, अयमसँग जोड्ने 2टा, पुराने बाहेक। अब खेल मैदानतिर जाउँ। क्याम्पस मोड, दाहाल गाउँ, साबिक थर्पु 1, 2 ठाउँ खेल मैदानहरू र यो 4 नम्बरभित्र र जम्मा 3 ठाउँ खेल मैदान। खानेपानीतिर जाउँ। अब यो 4 नम्बरमा सदरमुकाम भएको हैसियतले होला धेरै यहाँ सम्भवतः गन्ती गर्दा जाने 700-800 घरधुरीले एक घर एक धारा भन्ने एउटा नारा अनुसार भएको छ। साबी 1 नम्बरमा 2 ठाउँ मूलबाट त्यहाँ 79वटा घरले लाभान्वित हुने पहिला हामीले सुरु गर्दाखेरि त्यो खाका कोरेका थियौँ। दोस्रो कुरा यो बजार मेदियोङ बजार 2 र 5ले चेपेको एउटा अब सिमाना भएको बजार हो। यो पहिला सुरुवातमा 6 लाख बेस के अरे राखेर अहिले 1.5 करोड जतिको 1.5 करोड लागतको खानेपानी, बृहत खानेपानी एक घर एक धारा जस्तो कानी भोलि आफ्नो किचनमा सञ्चालन भएको छ।
र यहाँ काम गर्न अलि कठिनहरू थिए, अलि चुनौतीहरू थिए, जस्तो भौतिक पूर्वाधारको सन्दर्भमा, अन्य विकास निर्माणको सन्दर्भमा, अनि स्वास्थ्य, शिक्षा, सडक सञ्जाल, खानेपानी, सिँचाइ लगायत धेरै कुरामा यहाँ अभाव देखिन्थ्यो। ती कुरालाई पूर्ण गर्ने सन्दर्भमा हामी लाग्यौँ र पहिलो काम हामीले वडाको केन्द्र मानिने हिटीधारामा वडा कार्यालय निर्माण गर्नको निमित्त आवश्यक जग्गा 5 रोपनी 6 आना जग्गा निःशुल्क प्राप्त गऱ्यौँ। त्यसपछि सामुदायिक भवन तत्काल निर्माण गरेर एक वर्षमा हामीले यहाँबाट सेवा प्रवाह गऱ्यौँ वडाका सम्पूर्ण। त्यसपछि आवश्यक रकम माग गरेर वडा कार्यालयको प्रशासकीय भवन निर्माण गऱ्यौँ। करिब 1 करोड 73 लाखको लागतमा सम्पन्न भयो। र सडकको सन्दर्भमा कुरा गर्दाखेरि वडामा सडकको अलि अभाव देखिएको थियो, जस्तो लोकमार्गले पनि छोएको भाग केही भाग छ, मेची राजमार्गले छोएको केही भाग छ र केही भागहरू अलिकति दूरदराज, यसका क्षेत्र अलि भूगोल अलि फरक भएको, जस्तो साबिकका गाउँ विकास समिति दुईटालाई मिलाउँदाखेरि याङवरक 5 को लुम्बागु भन्ने क्षेत्र अलि दुर्गम, त्यस्तै साबिक थर्पु 9 को फागुने, पाखे फागुने भन्ने दुर्गम क्षेत्र छ, त्यहाँ त्यो क्षेत्रलाई जोड्नको निम्ति सहज होस् भन्ने मनसायका साथ हामीले धेरै सडकहरू निर्माण गर्ने कार्य गरेका छौँ। स्वास्थ्यको सन्दर्भमा यहाँ थिएन। लगभग यहाँका पूर्वाधारकै सन्दर्भमा कुरा गर्दा लगभग शून्यताबाट हामीले उठ्नुपर्ने अवस्था थियो। तत्काल हामीले आधारभूत स्वास्थ्य संस्थाको स्थापना गऱ्यौँ, जो कि याङवरक 5कै यो पदतिर सिरिसे भन्ने ठाउँमा 5 रोपनी जग्गा निःशुल्क प्राप्त गरेर एउटा स्वास्थ्यको भवन 83 लाखमा निर्माण गऱ्यौँ र उक्त भवनमा अहिले 3 जना दक्ष स्वास्थ्यकर्मी, 2 जना र 1 जना कासा सहितको एउटा दरबन्दी पनि छ र त्यही अनुसार त्यहाँबाट हामीले सेवा प्रवाह गरिरहेको छ र त्यसलाई बर्थिङ सेन्टरको सेवा प्रदान गर्न सक्ने खालको भवन बनेको छ। शिक्षाको सन्दर्भमा कुरा गर्दा याङवरक 5मा 5वटा विद्यालय छन्, जम्मा आधारभूत विद्यालय मात्रै थिए र पहिलो एउटा विद्यालय हामीले माविमा परिणत गर्नुपर्छ, मावि सञ्चालन गर्नुपर्छ भन्ने एउटा हामीले मनसाय राखेका थियौँ। यहाँको आवश्यकता पनि थियो। त्यो आवश्यकतालाई मध्यनजर राख्दै सिरिसे आधारभूत विद्यालयलाई गत वर्षबाट हामीले 9 कक्षा सञ्चालन गऱ्यौँ मावि तह र अहिले 10 कक्षा सञ्चालनमा छ।
विकास निर्माणको विषयमा 5 वर्षभित्र हामीले गरिरहँदाखेरि सबै नागरिकहरू सन्तुष्टि त हुँदैनन् रहेछ होइन। तैपनि 6 नम्बर वार्डमा प्रत्येक साबिक वडाहरूमा बाटोको निर्माण राम्ररी बनिएको छ। पहिले घोडा पनि हिँड्नु नसक्ने बाटोहरू अहिले गाडी हिँड्न सक्ने अवस्थामा पुर्याएको छौँ। खेल मैदानहरू प्रशस्ति भन्नाले अब प्रत्येक टोल टोलमा पनि खेल मैदानहरू सामान्य सानो सानो केटाकेटीहरूले खेल्ने मैदानहरू बनाएको छौँ। अनि गौरवको योजना अन्तर्गत हामीले यो विशेष गरेर याङवरक खेल मैदानलाई अलिकति बढी फोकस गरेको छौँ। विद्यालयमा पनि हामीले गौरवको योजनालाई हामीले मध्यनजर गरेर त्यहाँ पनि योजना छुट्याइएको छ र यो विशेष गरेर काबिली चाक्सीबाट जोड्ने पुलको सोइल टेस्ट समेत भइसकेपछि अब त्यहाँनिर बाटो के भन्छ सहज बनाइदिनको लागि हामीले निकै ठुलो रकम हामीले विनियोजन गरेका छौँ।
गाउँपालिकाको स्वास्थ्य संस्था तथा सुत्केरी गराउने, नियमित गर्भजाँच गर्नेलाई पोषण आहार तथा पोषण भत्ताको व्यवस्था गरिएको, आधारभूत स्वास्थ्य सेवामा थप सुधार तथा गुणस्तरीयता प्रदान गरिएको, औषधि आपूर्तिलाई नियमित गरिएको, विश्वव्यापी महामारीको रूपमा फैलिएको कोरोना नियन्त्रण तथा रोकथामको 5 बेडको अस्थायी कोभिड अस्पतालको स्थापना गरिएको थियो।
हाल हाम्रो चाहिँ 5वटा स्वास्थ्य चौकी, 2टा सामुदायिक स्वास्थ्य इकाइ, त्यसै गरी एउटा आधारभूत स्वास्थ्य केन्द्र रहेका छन्। यसै गरी याङवरक गाउँपालिका अन्तर्गत चाहिँ आमा सुरक्षाको क्षेत्रमा विशेष गरी हामीले ध्यान दिएर थप बहुक्षेत्र पोषण कार्यक्रम अन्तर्गत स्वास्थ्य संस्थामा सुत्केरी हुने आमाहरूको लागि चाहिँ 10वटा अन्डा, 2 केजी नुन, घिउ, त्यसै गरी पोसिलो खाना को व्यवस्था गरेका छौँ भने 4 पटक गर्भवती जाँच गराउने आमाहरूको लागि चाहिँ हामीले पोषण भत्ता, गर्भवती 4 पटक स्वास्थ्य संस्थामा आएर गर्भवती जाँच गराए बापत थप पोषण भत्ताको पनि व्यवस्थापन गरेका छौँ।
कोरोना नियन्त्रणका लागि सन्देशमूलक सूचना प्रचार प्रसार गरिएको, एन्टिजेन परीक्षणको लागि आवश्यक किटको व्यवस्था गरिएको, परीक्षणको उचित प्रबन्ध मिलाइएको, लकडाउनका दैनिक रोजगारी गुमाएकाहरूको लागि राहत वितरण गरिएको, यस गाउँपालिकालाई नेपालको पहिलो पूर्ण अनलाइन बीआरएस बनाउनका लागि सबै बर्थिङ सेन्टरहरूमा प्रदान गरिने जन्म प्रतिवेदन र जन्म प्रमाणपत्रलाई अनलाइन प्रणालीबाट गर्ने कार्य भएको, स्वास्थ्य संस्थाहरूमा प्रविधि मैत्री बनाउनका लागि सबै स्वास्थ्य संस्थाहरूमा कम्प्युटर प्रिन्टरको व्यवस्था गरिएको, स्वास्थ्य संस्थाहरूमा आवश्यक खोप भण्डारणको लागि गाउँ कार्यपालिकाको कार्यालय गोल्ड चेन खोप भण्डारण कक्षको स्थापना गरिएको छ। यस गाउँपालिकामा भौगोलिक दूरी तथा गरिबीको कारण विद्यालय जान नसक्नेहरूका लागि आवासीय छात्रवृत्ति कार्यक्रम सञ्चालन गरी आवासीय विद्यालयको स्थापना गरिएको, शिक्षक तथा विद्यालय कर्मचारीहरूको क्षमता विकासको लागि तालिमको व्यवस्था गरिएको, सबै शिक्षण संस्थामा विद्युतीय प्रणालीबाट कार्य हुने गरी तयारी भइरहेको, याङवरक गाउँपालिका वडा नम्बर 4 थर्पुको थर्पु माध्यमिक विद्यालयलाई नमुना विद्यालय स्थापनाको कार्य सुरुवात भएको छ। बाल विकास केन्द्रहरूमा र विद्यालयहरूमा शैक्षिक सिकाइ सामग्रीहरूको व्यवस्थापन गरिएको, राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम अन्तर्गत दुईवटा विद्यालयहरूमा विद्यालय भवनको निर्माण कार्य सकिएको छ।
हाम्रो याङवरक गाउँपालिकामा स्थानीय तह अथवा स्थानीय सरकार सुरु भए पछाडि शैक्षिक गतिविधि याङवरक गाउँपालिका विशेष गरी शिक्षा शाखाबाटै प्रतिपादन भइरहेका छन्, कार्य सम्पादनहरू भइरहेका छन्। अधिकांश माध्यमिक विद्यालयहरूमा आइसिटी हामीले कम्प्युटरको माध्यमद्वारा ऐच्छिक विषय राखेर कम्प्युटर पढाइ गरिसकेका छौँ। आधारभूत तहसम्म 1-8 आधारभूत तह र मावि विद्यालयहरूमा र इन्टरनेटको व्यवस्था कतिपय माविहरूमा र आधारभूत विद्यालयहरूमा व्यवस्था गरिएको छ। र यी हाजिरी केही 8 10 5-6 वटा विद्यालय प्राय 1-5 विद्यालय छोडेर सबै विद्यालयहरूमा यी हाजिरीको व्यवस्था गरिएको छ, जसले शिक्षकहरूलाई समयमा आउने जाने र आफ्नो काम सम्पादन गर्ने कुरामा एउटा नियमितता ल्याएको छ।
लैङ्गिक हिंसामा परेका महिलाहरूको लागि दुईवटा सुरक्षित आवासको व्यवस्था गरिएको, याङवरक गाउँपालिका वडा नम्बर 4, 3 र 6 लाई बालमैत्री वडाको रूपमा घोषणाको तयारी गरिएको, यस गाउँपालिकाभित्रका अपाङ्गता भएका 156 जना व्यक्तिलाई अपाङ्गता परिचय पत्र वितरण गरिएको, यस गाउँपालिकालाई नेपालको पहिलो कुष्ठरोगविहीन गाउँपालिका घोषणाको तयारी अन्तिम चरणमा पुगेको, यसै चालु आवामा यस गाउँपालिकालाई कुष्ठरोग मुक्त गाउँपालिका घोषणा गरिने भएको छ।
याङवरक गाउँपालिकामा हामीले विगत 5 वर्षदेखि यो जब गाउँपालिका स्थापना भयो त्योभन्दा अगाडि यस पालिकामा पञ्जीकरणको क्षेत्रमा हेर्ने भने हस्तलिखित पञ्जीकरणहरू हुन्थ्यो भने हामीले यसलाई एउटा नेपालकै इतिहासमै एउटा रेकर्ड राख्न सफल भएका छौँ। नेपालको सातौँ पूर्ण अनलाइन व्यक्तिगत घटना दर्ता गाउँपालिका घोषणा गराउन सफल भयौँ। अहिले हाम्रो सम्पूर्ण घटनादर्ताहरू डिजिटल सिस्टमबाट अनलाइन सिस्टम प्रणालीबाट हुन्छ। सामाजिक सुरक्षाको क्षेत्रमा यसलाई पनि हामीले 100% अनलाइन प्रणालीबाट सञ्चालन गरेका छौँ। त्यस्तै गरी हाम्रो याङवरक गाउँपालिकामा एनएलआर नेपालसँगको साझेदारीमा हामीले समावेशी विकास कार्यक्रम सञ्चालन गरेका छौँ र यो समावेशी विकास कार्यक्रमले पनि विशेष गरी अपाङ्गताको क्षेत्रमा एउटा ठुलो काम गरेको छ। अपाङ्गता परिचय पत्रहरू अहिले हामीले 162 जनालाई अपाङ्गता परिचय पत्र वितरण गर्न सफल भएका छौँ। त्यस्तै गरी विद्युतीय सुशासनमा समग्रमा हेर्दाखेरि मलाई लाग्छ याङवरक गाउँपालिका अब्बल स्थानमा नै छ जस्तो मलाई लाग्छ, किनभने यहाँ हरेक कुराहरूलाई हिजो हस्तलिखितबाट हुने कुराहरूलाई हामीले अहिले कम्प्युटर सिस्टमबाट त छँदैछ, त्यसमा पनि हामीले अझै कम्प्युटर सिस्टममा भन्दा पनि अझै हामीले यसलाई चाहिँ अनलाइन प्रणालीबाट चाहिँ हामीले सुरुवात गरेका छौँ। हामी केही समयमा हाम्रो लक्ष्य भनेको चाहिँ 100% अनलाइन विद्युतीय प्रणालीबाटै हामीले सेवा प्रवाह गर्ने हाम्रो मुख्य उद्देश्य रहेको छ।
छवटै वडामा मेलमिलाप केन्द्रको स्थापना गरिएको र आवश्यक सामग्री उपलब्ध गराइएको, 35 जना मेलमिलापकर्तालाई आधारभूत 48 घण्टे तालिम प्रदान गरिएको, विवादहरूलाई मेलमिलापको माध्यमबाट विवाद निरूपण गर्ने गरिएको छ।
याङवरक गाउँपालिकामा 5 वर्षको अवधिभित्र यो गाउँपालिकामा पशुपालनसँग सम्बन्धित भएका क्रियाकलापहरूको जानकारी गराउन गइरहेको छु। अहिले हालसम्म याङवरक गाउँपालिकामा 83वटा पशुपालन फर्महरू विद्यमान सञ्चालनमा रहेका छन्। त्यसमा बाख्रा पालन फर्म, बङ्गुर पालन फर्म, कुखुरा पालन फर्म र गाई पालन फर्महरू पर्दछन्। त्यसै गरी 3वटा पशुपालन कृषक समूह धेरै नै छन्, त्यसमध्ये पनि 3वटा पशुपालन कृषक समूह चाहिँ सक्रिय रूपमा चाहिँ लागि परेका छन्। त्यसै गरी हाम्रो याङवरक गाउँपालिकामा पशुपालन क्षेत्रलाई व्यवस्थित गर्नको लागि जातीय सुधार गर्नैपर्छ भन्ने गाउँ कार्यपालिकाको निर्णयअनुसार याङवरक गाउँपालिकाभित्र जम्मा जम्मी हरेक वस्तुहरूमा चाहिँ जातीय सुधार, नस्ल सुधार नै अन्तिम उपाय हो, आर्थिक विकासको अन्तिम उपाय नै नस्ल सुधार हो भन्ने र नस्ल सुधार नै पशुपालनको लागि चाहिँ व्यवस्थित सुधार हो भन्ने उद्देश्यले हामीले जम्मा जम्मी 6000वटा वस्तुहरूमा चाहिँ गाई भैँसीमा कृत्रिम गर्भाधानको माध्यमबाट नस्ल सुधार गर्ने भनेर एउटा लक्ष्य लिएको छ। त्यो लक्ष्य अनुरूप चाहिँ हालसम्म हामीले 2341वटा सफल वस्तुहरूमा चाहिँ कृत्रिम गर्भाधान गरेका छौँ भने कुल हाम्रो चाहिँ 4320वटा वस्तुमा चाहिँ कृत्रिम गर्भाधान कार्यक्रम सम्पन्न गरेका छौँ।
हाम्रो यस याङवरक गाउँपालिकामा मेगा प्रोजेक्ट भनेको चाहिँ हाम्रो मिसन कालिका धाम तथा 52 मौलो परिसरको पर्यटकीय स्थल निर्माण गर्ने योजना हो। सो योजना चाहिँ 6 करोड, करिब 6 करोड 45 लाखमा सम्झौता भई निर्माण कार्य भइरहेको अवस्था छ। त्यो चाहिँ अब आगामी 3 वर्षभित्रमा सक्ने भन्ने योजना हो। अर्को थर्ड मेगा प्रोजेक्ट भनेको चाहिँ, तेस्रो मेगा प्रोजेक्ट भनेको चाहिँ हाम्रो गाउँपालिकाको प्रमुख प्रशासकीय भवन हो। सो योजना चाहिँ 5 करोड 91 लाखमा सम्झौता भई लगभग 60% निर्माण कार्य पनि सम्पन्न भइरहेको अवस्था छ। अनि चौथो मेगा प्रोजेक्ट भनेको चाहिँ हाम्रो मल्टिपर्पज कभर्ड हल निर्माण हो। सोको सम्झौता चाहिँ 3 करोड 85 लाखमा भई आगामी 2 वर्षभित्रमा सक्ने भन्ने योजना हो।
यस याङवरक गाउँपालिकाभित्र चाहिँ जम्मा हामी स्थायी र करार गरी जम्मा 50 जना कर्मचारीहरूले चलिरहेको अवस्था रहेको छ। यसमा वडा कार्यालय, स्वास्थ्य संस्था तथा सम्पूर्ण यो गाउँपालिका कार्यपालिका कार्यालयभित्र रहेका कर्मचारीहरूको अनुशासन, मर्यादा, समय पालना तथा जिम्मेवारी वहन एवं कामप्रतिको उत्तरदायी जवाफदेहिताको परिणामस्वरूप सम्पूर्ण गाउँपालिकाको कार्य सम्पादन एवं सेवा प्रवाहमा चुस्तता र दुरुस्तता आएको देख्न सकिन्छ। त्यस्तै गरी थोरै म जिन्सी शाखाको कुरा गर्न चाहन्छु। यसमा पनि के छ भने हामीले कार्यालयमा आवश्यक सम्पूर्ण जिन्सी सामग्रीहरू खरिद समितिको निर्णय बमोजिम यस कार्यालयमा आपूर्ति गर्ने तथा जिन्सी खातामा चुस्त दुरुस्त राख्ने गरेका छौँ। त्यसै गरी मौजुदा रहेका जिन्सी सामग्रीहरू जति पनि छन् तिनीहरूको बार बार अथवा समय समयमा अनुगमन, संरक्षण तथा निरीक्षण गर्ने कार्य रहेका छन् र समग्रमा भन्नुपर्दा जिन्सी तथा प्रशासनिक क्षेत्र अथवा प्रशासन कर्मचारी प्रशासन शाखा दरिलो रहेको छ।
याङवरक गाउँपालिका केन्द्र लगायत वडा कार्यालयहरू, स्वास्थ्य संस्थाहरू र स्कुलहरूमा सूचना प्रविधि सम्बन्धी पूर्वाधारहरू, कम्प्युटर, प्रिन्टरहरूको व्यवस्थापन भएको। याङवरक गाउँपालिकाका विभिन्न निकायहरूबाट निस्कने पत्र तथा अन्य डकुमेन्टहरू कम्प्युटराइज हुने गरेको। याङवरक गाउँपालिका केन्द्र र यस अन्तर्गतका निकायहरूमा इन्टरनेटको व्यवस्था भएको। सङ्घीय सरकारबाट प्रदान गरिएका सफ्टवेयरहरू सूत्र, भर्सेमाइस, पाम्स आदिको प्रयोग भइरहेको। योजना जिन्सी, व्यवसाय दर्ता, ज्येष्ठ नागरिक तथा अपाङ्गता परिचय पत्र वितरणका विभिन्न वेब बेस वा अफलाइन सफ्टवेयरको प्रयोग गर्दै आइरहेको।
सर्वप्रथम त हालसम्म याङवरक गाउँपालिकामा जम्मा दुईवटा ब्लक विकास कार्यक्रमहरू सञ्चालन भएका छन्। जस अन्तर्गत वडा नम्बर 2 मा अलैँची बालीमा र वडा नम्बर 5 मा पनि अलैँची बालीमै ब्लक विकास कार्यक्रम सञ्चालन भएको थियो र सञ्चालन भइसकेको छ। त्यसै गरी गत आर्थिक वर्ष 77-78मा दुईवटा पकेट विकास कार्यक्रम हामीले सञ्चालन गरेका थियौँ। जस अन्तर्गत चाहिँ वडा नम्बर 3 मा अकबरे बालीमा, अकबरे खुर्सानी बालीमा पकेट विकास कार्यक्रम सञ्चालन गरियो भने वडा नम्बर 6 मा चाहिँ मिश्रित तरकारी खेती बालीहरूको चाहिँ पकेट विकास कार्यक्रम हामीले सञ्चालन गरेका थियौँ। त्यस्तै यान्त्रिकरण अन्तर्गतका चाहिँ आर्थिक वर्ष 75-76मा हाते ट्र्याक्टर र सुधारिएको अलैँची भट्टी वितरण कार्यक्रम सञ्चालन भएको थियो। वडा नम्बर 1 र 2 को करिब 1000 रोपनी क्षेत्रफलभन्दा अझै बढी चाहिँ क्षेत्रफलमा लगाइएको अलैँची बालीमा अलैँचीमा लाग्ने झुसिल किरा को प्रकोपबाट चाहिँ ठुलो क्षति हुन गएको थियो। त्यसलाई पनि हामीले नियन्त्रण गरेर चाहिँ पुनः ती बगानहरूलाई नयाँकै अवस्थामा हामीले फर्काएका छौँ। त्यसै गरी वडा नम्बर 3 मा प्राविधिक जनशक्तिसहित एक घर एक करेसाबारी निर्माण अभियान कार्यक्रम हामीले सञ्चालन गरेका थियौँ, जुन हालसम्म सञ्चालनकै क्रममा रहिरहेको छ।
रोजगार सेवा केन्द्र याङवरक गाउँपालिका पाँचथरमा यस आर्थिक वर्ष 2078-79मा जम्मा 1230 जना सूचीकृत हुनुभएको छ बेरोजगार व्यक्तिहरू, जसमा 321 जना महिलाहरू हुनुहुन्छ भने 909 जना पुरुषहरू सूचीकृत हुनुभएको छ। हामीलाई चाहिँ यो रोजगारमूलक आयोजनाहरू सञ्चालन गर्न नेपाल सरकारबाट सशर्त अनुदान प्राप्त हुने गर्दछ, जसमा युवा रूपबाट हामीलाई यस आर्थिक वर्षमा 38,13,000 अनुदान प्राप्त भएको छ, जसबाट हामीले 66 जनालाई चाहिँ 100 दिनको रोजगारी उपलब्ध गराउँछौँ। हामीले उपलब्ध गराएको रोजगारीको ज्याला बापतको रकम हामीले चाहिँ व्यक्तिगत बैङ्क खाता मार्फत उपलब्ध गराउने व्यवस्था गरेका छौँ। बैङ्कसँग सहकार्य गरेर समन्वय गरेर नेपाल सरकारबाट हामीलाई 59,05,000 रुपियाँ सशर्त अनुदान प्राप्त भएको छ, जसबाट हामीले यही आर्थिक वर्षमा 102 जनालाई चाहिँ 100 दिनको रोजगारी उपलब्ध गराउने गर्छौँ। जम्मा गरेर यो आर्थिक वर्षमा हामीले 168 जनालाई 100 दिनको रोजगारी उपलब्ध गराउने गर्छौँ, जसमा 168 जना नै रोजगारीमा संलग्न हुनुहुन्छ। 42 जनाले चाहिँ 100 दिन बराबरको भुक्तानी पनि बैङ्क खाता मार्फत लिइसक्नु भएको छ। त्यस्तै गरी यो आगामी आर्थिक वर्ष 79-80 को लागि बेरोजगार व्यक्ति सूचीकरणको काम भइराखेको छ। यो हामीले वडा कार्यालयबाट अनलाइन वडा कार्यालयबाट फर्महरू सङ्कलन गरेर अहिले हामीले EMIS मा अनलाइन प्रविष्ट गरिराखेका छौँ। त्यस्तै गरी विगतका आर्थिक वर्षहरूमा हामीले आर्थिक वर्ष 76-77मा यस याङवरक गाउँपालिकामा जम्मा 626 जनालाई सूचीकृत गरेर 100 जनालाई चाहिँ हामीले रोजगारी उपलब्ध गराएका थियौँ। त्यस्तै गरी आर्थिक वर्ष 77-78मा कुल 1124 जना बेरोजगार व्यक्तिहरू सूचीकरण हुनुभएको थियो, जसबाट हामीले 401 जनालाई चाहिँ रोजगारी उपलब्ध गराएका छौँ।
याङवरक गाउँपालिका योजना अनुगमन इकाइबाट सेवा प्रवाहको विषयलाई भन्नुपर्दा विगत आर्थिक वर्षहरूमा हामीले उपभोक्ता समिति मार्फत काम गराउने गर्थ्यौँ, जुन ठेक्कादेखि बाहेकका सवालमा भने अहिले पछिल्लो चरणमा यो आर्थिक वर्षबाट हामीले टोल विकास मार्फत योजना सञ्चालन गर्ने गराउने गरेका छौँ। यो सफ्टवेयर मार्फत चाहिँ हामीले काम गर्दा गराउँदाखेरि मुख्य कुरा सरलता, सहजता, जुन टोल विकास संस्थालाई र हामी कर्मचारीलाई पनि टोल काम गर्दाखेरि धेरै सहजता महसुस गरेका छौँ र यसले पारदर्शितालाई मुख्य कुरा राम्रोसँग काम गर्ने गराउने गरेकोले गर्दाखेरि यहाँका जनताहरू पनि धेरै सन्तुष्ट रहेको हामीले पाएका छौँ।
यस्तै निशान कालिका धाममा पार्किङ स्थलको निर्माण गरिएको छ। यस धाममा प्रत्येक वर्ष बडा दशैंको नवमीको दिन निशान नचाउने प्रचलन रहेको छ। साथै यस निशान कालिका धाममा पर्यटन विकास निशान कालिका धाम तथा याङवरक पोखरी संरक्षण योजना अन्तर्गत पर्यटन मन्त्रालयसँगको साझेदारीमा गुरु योजना अनुरूपको ठेक्का सम्झौता भई यसै चालु आर्थिक वर्षबाट निर्माण कार्य सञ्चालन हुन थालेको छ।
यसैगरी याङवरक 2 साङ्गा डाँडामा पोखरी पर्यटन पूर्वाधार तथा गुरु योजनाको निर्माण कार्य अघि बढेको छ। चिवा भन्ज्याङमा पुष्पलाल पार्क निर्माणको लागि बजेट विनियोजन भएको र यसै चालु आर्थिक वर्षमा डीपीआर तयार गरी निर्माण कार्य सुरुवात गरिने भएको छ। समग्र याङवरक गाउँपालिकामा 5 वर्षभित्रमा विकास निर्माणको कामले फड्को मारेको देखिन्छ। जसरी संघीय संरचना आउनु पूर्व र आइसकेपछि यस 5 वर्षको अवधिमा भौतिक पूर्वाधार विकास तथा सामाजिक विकासमा याङवरक गाउँपालिकाले धेरै परिवर्तन गरेको देखिन्छ।